काठमाडौँ महानगरपालिकाभित्र रहेका अङ्ग्रेजी नाम भएका स्कुल र कलेजलाई नेपाली नाम राख्न मेयर बालेन शाहले प्रस्ताव मात्र गरेनन्, कार्यान्वयन गर्नका लागि अख्तियारी पनि गरे। पहिला त नाम फेर्न त्यति जागरुक नभएका कलेज अन्तत नेपाली नाम राख्न राजी भई महानगरमा नेपाली नामको प्रस्ताव पनि पठाएका छन्। नमस्कार दर्शकवृन्द, म विनोद ढकाल। हामीले यसअघि महानगरपालिकाले अङ्ग्रेजी नाम भएका स्कुलको नाम नेपालीमा राख्दा कस्तो होला भन्ने एउटा गजबको भिडियो बनाएर जानकारी गराएका थियौँ। कतिपयले ट्रोल र मजाक गरिएको उक्त विषय अब कार्यान्वयनका क्रममा जान लागेको यहाँमाझ जानकारी गराउन गइरहेका छौँ। साँच्चै नै महानगरपालिकाको यो निर्णय र प्रस्तावमा स्कुलहरू नाम फेर्न राजी भई प्रस्तावित नामबारे जानकारी दिनेछौँ। यही क्रममा कतिपय स्कुलले भने नेपाली नाम नै भएको दावी गरेका पनि छन्। चर्चित कलेज र स्कुलले प्रस्ताव गरेका नाम यस्ता छन्। साबिकको लिभरपुल सेकेन्डरी स्कुलले काठमाडौँ माध्यमिक विद्यालय प्रस्ताव गरेको छ। यसैगरी युनिग्लोब सेकेन्डरी स्कुलले यल माध्यमिक विद्यालय भनी नाम राख्ने प्रस्ताव अगाडि सारेको छ। ब्रेन हार्टले प्राजना विद्यालय कुञ्ज माध्यमिक विद्यालय, क्यापिटल हिल एकाडेमी सेकेन्डरी स्कुलले क्षेत्रज्ञ स्कुल, आदर्श विद्यालय वाल्मीकि विद्या मन्दिर र रोडोडेन्ड्रन एजुकेसन फाउन्डेसन राखिएको छ। कन्स्टिलेसन एकाडेमी गार्डनले भने तारापुञ्ज पाठशाला नाम प्रस्ताव गरेको छ। यसैगरी कोलम्बस इन्टरनेसनल इङ्ग्लिस बोर्डिङ स्कुलले मेघाश्री, क्याम्ब्रिज इन्टरनेसनलले सयपत्री शिक्षालय, मिला एकाडेमीले यक्षभूमि शिक्षा सदन, क्याम्ब्रिजले नै अर्को नाम वेदान्त शिक्षालय प्रस्ताव गरेको महानगरपालिका स्रोतले जनाएको छ। यता स्मल फुटप्रिन्ट मन्टेसोरीले रुद्राक्ष पूर्व प्राथमिक विद्यालय, नेरिक एकाडेमीले शाश्वत विद्याकुञ्ज, ब्रिटिस गोर्खा एकाडेमीले Gorkha High School, International Joseph Public स्कुलले ज्ञान संसार माध्यमिक विद्यालय नाम राख्ने प्रस्ताव अगाडि सारेको छ। एसियन पब्लिकले निसर्ग प्रज्ञा पाठशाला, नेपाल प्रज्ञा पाठशाला वा प्रज्ञा पाठशाला भनी तीनवटा नाम प्रस्ताव गरेको छ। नेसनल क्रिएटिभ को एजुकेसनले चाहिँ यही नाम नेपाली भएको भनी दाबी गरे पनि क्यानभास बसन्त ऋतुले भने बसन्त ऋतु स्कुल भनी नाम राख्ने महानगरमा जानकारी गराएको छ। यही क्रममा मल्पी सिटी स्कुलले पनि यही नाम नेपाली भनेर दाबी पेश गरेको छ। काठमाडौँ इन्टरनेसनलले भने काठमाडौँ दीक्षालय नाम राख्ने जनाएको छ। युनिभर्सल प्री प्याराटोरीले वसुधा उच्च माध्यमिक विद्यालय राख्नेछ भने क्यापिटल हिलले काठमाडौँ कुञ्ज, प्रज्ञा सदन अथवा आरण्य कुटी भनी तीन नाम प्रस्ताव गरेको छ। ग्लोबल कलेज अफ म्यानेजमेन्टले यही नाम नेपाली भएको दाबी ठोक्यो भने लोटस फिट बोर्डिङले मेगा विद्या सदन, गोल्डेन गार्डनले कन्काई विद्या कुञ्ज, स्कोलर्स होम एकाडेमीले वेदान्त विद्या सदन वा विश्वज्योति ज्ञान कुञ्ज नामको प्रस्ताव अगाडि ल्याएको छ। यता आइकेडा इन्टरनेसनलले हाम्रो आधुनिक पाठशाला, न्यू मिलेनियम एकाडेमीले नवसहस्राब्दी, सेराफिम्स पब्लिकले सङ्कल्प पाठशाला नामको प्रस्ताव अगाडि ल्याएको हो। राइनर्स इङ्ग्लिस स्कुलले युगादी विद्यागृह, काठमाडौँ नेसनल स्कुलले शिशु निकेतन माध्यमिक विद्यालय, एडभान्स इङ्ग्लिसले अग्रिम शिक्षा सदन वा स्वर्ण विद्या मन्दिरको नेपाली नाम प्रस्तावित गरेको छ। यही क्रममा चिल्ड्रेन इटर्नलले दरौदी मावि, न्यू नलेजले नवज्ञान अङ्ग्रेजी माविको नाम प्रस्ताव गरेको छ। सेन्ट जर्ज इन्टरनेसनलले सिद्धार्थ विद्यापीठ, लिङ्कन सेकेन्डरीले काठमाडौँ विद्या सदन नाम राख्ने प्रस्ताव अगाडि सारेको छ। अल्बर्ट आइन्स्टाइन एकाडेमीले आफ्नो नेपाली नाम नेपाल एकता विद्यालय राख्ने प्रस्ताव गर्दा सिसेम वर्ल्ड स्कुलले नील सरस्वती पूर्व प्राथमिक पाठशाला नाम राख्ने भनेको छ। अनमोल रत्न शिक्षालयको नेपाली नामसहित ग्रेडेड एजुकेसन स्कुलको प्रस्ताव रहँदा लिटल स्टार स्कुलले अनुसन्धान शिक्षालय नाम राख्छु भनेको छ। इडिफाई इन्टरनेसनलले भने ज्ञान वृक्ष माध्यमिक विद्यालयको नाम प्रस्ताव गर्यो। यसरी नेपाली नाम प्रस्ताव गर्नेमा पास्कल इन्टरनेसनलले अनन्त शिक्षा माध्यमिक विद्यालय, व्हाइट हेभनले काठमाडौँ गुरुकुल, साजन मेमोरियलले स्वर्णदीप शिक्षा सदन, किड्स लर्निङले शिशु सिकाई माध्यमिक विद्यालय भन्ने नाम अगाडि सारेका छन्।
न्यू भिजन, न्यू लिरा, इलिम, टासी वा लडर्फले क्रमशः नवदृष्टि, नवकिरणिलम र आरोग्य विद्याकुञ्जको नेपाली नाम प्रस्ताव गरेका छन्। लिबर्टी सेकेन्डरीले लक्ष्य शिक्षा सदन, किड्स ड्रिमको नाम बाल स्वप्न बाटिका नाम प्रस्ताव गरेका छन्। अर्कातिर ब्रिलियन्ट एजुकेसन सेकेन्डरी स्कुलले मेधावी माध्यमिक विद्यालय भनी नेपाली नाम प्रस्ताव गर्दा बीच किडले मातृछाया पाठशाला नाम राख्ने भनेको छ। दक्षता इन्टरनेसनलले भने नेपाली नाम नै भएको दाबी पेश गरेको छ। होली एन्जिलले प्रतिज्ञा शिक्षा सदन प्रस्ताव गर्दा रेडोन काठमाडौँ बर्नहार्टले नेपाली नाम नै रहेको दाबी गरेका छन्। वन्डर किड्सले बितारा बालग्राम राख्दा सेन्ट जेभियर्सले भने यही नाम कायम गरिदिन महानगरमा अनुरोध गरेको छ। Rising Academy, Siddhartha Public Academy, Glen बर्ड्सले क्रमशः समृद्धि माध्यमिक विद्यालय, सिद्धार्थ माध्यमिक विद्यालय र उपत्यका कोपिला नाम कायमका लागि प्रस्ताव गरेका छन्। अल्पाइन स्कुलले मकालु वरुण माध्यमिक विद्यालय, क्यानभास इन्टरनेसनलले शुभतारा ज्ञान निकेतन नामका लागि अनुरोध गरेका छन्। दि इलाइटले विद्या संस्कार, मर्निङ ग्लोरीले तमसो ज्योति प्रदान माध्यमिक विद्यालयबाट नेपाली नाम राख्ने गरी प्रस्ताव अघि सार्दा अक्सफोर्ड सेकेन्डरीले आधारशिला माध्यमिक विद्यालय नाम कायम गर्ने गरी प्रस्ताव गरेको छ। काठमाडौँ न्यू क्यास्टलले काठमाडौँ नयाँ बङ्गला राख्दा भ्याली भ्यू भने सोही नाम कायम गर्नुपर्ने अडानमा छ। ती इम्पेरियलले भने मेपी देवी माध्यमिक विद्यालयको प्रस्ताव अगाडि सारेको छ। युरोस्टार प्री प्राइमरीले सान्दीपनी पूर्व प्राथमिक विद्यालयको प्रस्ताव गरेको छ। एम्स इन्टरनेसनलले भने वेदकै नामबाट राख्ने गरी अथर्व विद्यालय नामको प्रस्ताव अगाडि सारेको छ। रोयल पब्लिकले आफ्नो नाम राजश्री शिक्षा सदन राख्छु भन्दा इन्द्रावती पब्लिकले अङ्ग्रेजी शब्द पब्लिक हटाउने सहमति पत्र महानगरमा पठाएको छ। हार्मोनी मन्टेसोरीले पलास शिक्षा सदन राख्दा सेक्रेट हार्टले बोधि वज्र मावि भनेर नाम राख्ने भनेको छ। महानगरपालिका र मेयर बालेनले स्कुलका नाम नेपालीमा राख्नका लागि दिएको निर्देशनको कार्यान्वयन हुने क्रममा विद्यालयहरूले विभिन्न नाम प्रस्ताव गरेका थिए। यो क्रममा प्राञ्जली वर्ल्ड स्कुलले प्राञ्जली पाठशाला, भेनस इङ्ग्लिस स्कुलले हातेमालो माध्यमिक विद्यालयको नाम प्रस्ताव गर्दा पिनाकल स्कुलले नाम नेपाली भएको दाबी गरेको छ। सेन्ट जुलियनले बेलपुष्प शिक्षालय नाम मार्फत नेपालीपनलाई झल्काउने प्रस्ताव गर्दा सहारा नेसनलले नेसनल हटाउने प्रस्ताव अगाडि सारेको छ। यसैगरी नासा नेसनल र जागृति एकाडेमीले नेपाली नाम रहेको दाबी पेश गरेका छन्। काठमाडौँ महानगरमा रहेका कतिपय स्कुलले नेपाली नाम प्रस्ताव गरेका छैनन्, तर ब्लू होराइजनले भने सम्पदा पाठशाला राख्ने भनी नाम प्रस्ताव गरेको छ। नेपाली नाम प्रस्ताव नगर्ने कतिपयले भने पछि पेश गरिने भनी महानगरलाई जानकारी गराएका छन्। महानगरले प्रस्तावै नगरेकालाई भने के भन्नेछ गर्नेछ त्यो हेर्न बाँकी छ। यस्तै जानकारीका लागि क्यानाडा नेपालको फेसबुक पेज र युट्युब च्यानल हेर्दै गर्नुहोला। आजलाई बिदा चाहन्छु। नमस्कार।